कहीँ आएको छ कि?
तपाईँले भने जस्तो टिओबीहरू जस्तोको फ्री टिबेट मुभमेन्टहरू
अब म त्यो टिओबी सिओबी केही भन्दिनँ, त्यो अन्य हो कि त्यो त त्यो राज्यको काम हो क्या, त्यो अनुसन्धान गर्ने हुनुपर्छ।
त्यो पनि अनुसन्धान हुनुपर्छ। जसरी केपी ओलीलाई र रमेश लेखकलाई हिरासतमा राखियो 23 गतेको घटनामा 24 गतेको पनि अनुसन्धान हुनुपर्छ, त्यो पनि हुनुपर्छ।
त्यो त्यो टिओबी लेखिएका मान्छेहरू कतिपय अहिले भित्र छन्, ल भन्नुहोस् त
जेलमा छन् केही मान्छेहरू,
कति छन्? त्यो भन्नु पऱ्यो नि, राज्यले सूचना दिनु पऱ्यो नि,
मैले थाहा पाएको म 3 जना छन्, तर कति अरू कति छन् थाहा छैन। तर सडकमा चाहिँ थुप्रै देखिएका थिए, मैले नै आँखाले देखेको हुँ।
दिनु पऱ्यो नि उसले। हो, त्यो भएर मैले भने के भने 24 गतेको पनि छानबिन हुनु पर्यो, 23 गतेको पनि हुनु पर्यो, होइन?
छानबिन हुनुपर्छ, पर्यो। 24 गतेको पीडित एउटा तपाईँ पनि हो।
अब बालेन कार्यकारी हुनुहुन्छ है, भोलि आन्दोलन होला, अर्को परिवर्तन ठुल्ठुला होलान्, भोलि राज्यले बन्दुक चलाउला, त्यसपछि अनि सबै जिम्मा बालेनको आदेशबाट भयो भन्न मिल्ला कि नमिल्ला?
जो कार्यकारी हो त्यसको जिम्मा हुन्छ,
त्यो नैतिक रूपमा हुन्छ, त्यो त
जिम्मेवारी हुन्छ। भोलि बालेन होस् या रवि होस्, केपी ओली हुन् या पुष्पकमल या लेखराज हुन्, नैतिक रूपमा जिम्मेवारी हुन्छ।
त्यो नैतिक रूपमा र त्यो आदेश दिने भन्ने कुरो फरक चिज हुने हेर्नुहोस्, होइन?
हुन्छ।
यी फरक कुरोलाई मैले त्यहाँ शान्तिपूर्ण तवरले
यही प्रश्न सोधेको मैले राजसभाका साथीहरूलाई, उनीहरू के भन्छन् भन्दाखेरि लेखराजहरू युद्धमा हुँदाखेरि के अरे चाहिँ सेना परिचालन गर्ने आदेश कसले दिएको थियो त्यो खोजिदिनुहोस् अनि थाहा हुन्छ भने मलाई। त्यतिखेर त प्रधानमन्त्रीले गर्थे। गिरिजाप्रसाद कोइरालाले सेना प्रयोग गर्छु भन्दाखेरि तत्कालीन राज संस्थाले नमानेको
त्यो स्थिति र त्यो स्थिति र अहिलेको स्थिति भिन्न हो हेर्नुहोस् है। त्यो गृहयुद्धमा गइसकेको थियो, दोहोरो हतियारमा थियो।
थियो।
त अहिलेको त्यसो भए त्यो रासोपाका साथीहरूले के भन्नु पर्यो भने हामीसँग पनि हतियार थियो, हामीले पनि चलायौँ र अनि राज्यले पनि चलायो, त्यो भएर त्यो आदेश प्रधानमन्त्रीले दियो र यता रासोपाको कमान्डर को थियो त्यसले आदेश दियो। हाम्रो त त्यति बेला प्रचण्ड हुनुहुन्थ्यो कमान्डर, सुप्रिम कमान्डर,
त्यो प्रचण्डले जहिले नै 5000को जिम्मा लिइरहन्छन्,
लिइरहन्छ।
5000को जिम्मा
त्यो 5000को जिम्मा लिनु पनि गलत हो, सत्रै हो हामी, राज्यले पनि सत्रै हो, हामीले पनि सत्रै हो।
17 प्रचण्ड 5000 भन्छन्।
अब उहाँले के बुझ्नुभयो मैले त्यो बुझेको छैन, मैले त उहाँसँग पनि तपाईँले त्यो भन्न मिल्दैन भनेको छु।
किन किन भन्नुभयो?
मैले त म सार्वजनिक रूपमै बोलेको छु त्यो विषय त
अब यो बानरी एक्सन देखेर तपाईँलाई कस्तो लागिरहेछ? सुकुम्बासीको एक्सन हेर्नुहोस्, बिचौलियाहरू झ्याप झ्याप पक्राउ गरिरहेछन्।
होइन, राम्रो गरून् त्यो शुभकामना छ मेरो त, त्यही भन्छु होइन। तर संविधान।
राज्यले नसक्ने राज्यलाई।